आजको राशिफल, आजको सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ? सामान्यतया आजको राशिफल खण्ड हामी प्रस्तुत गर्न गइरहेका छौँ। वृष राशिमा गोचर गर्नुहुने चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर भाग्य प्रतिशत र आजको दिनको सबैभन्दा भाग्यशाली राशि तपाईँको हो कि होइन र आजको लागि नराम्रो राशिहरूका लागि के के उपायहरू गर्न सकिन्छ, कुन भगवानलाई स्मरण गर्दा तपाईँको दिन एकदमै आज राम्रो हुनेछ, हामी यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। म जीवन नेउपाने। हामीलाई मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एक साथमा यसै समयमा हेर्दै आउनुभएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै पुरा भिडियो हेर्नुहोला। हजुरहरूले पञ्चाङ्ग खण्ड मात्रै श्रवण गर्नाले पनि गङ्गादीमा गएर स्नान गर्दाखेरि हामीलाई जुन पुण्य प्राप्त हुने हो त्यो प्रकारको पुण्य प्राप्त हुने भएको हुनाले दैनिक रूपमा पञ्चाङ्ग र राशिफल खण्ड यहाँहरू सबैले श्रवण गर्ने गर्नुहोला। आज ढिला नगरिकन शुभारम्भ गरौँ। आज असार महिनाको 28 गते आइतबार रहेको छ भने 2026 जुलाईको 12 तारिक रहेको छ। आजको लागि मेषदेखि मीनसम्मको बारे राशिको राशिफल खण्ड प्रस्तुत गर्नु पूर्व हामी पञ्चाङ्ग खण्ड श्रवण गराउनेछौँ। बिहान 5:17 भगवान सूर्यनारायण उदाउनु भयो भने बेलुका 7 बजे अस्ताउनुहुनेछ। आजको दिनमान रहनेछ 13 घण्टा 43 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 18 मिनटको। आज विशेष गरेर रुद्रीको साइज जुरेको छ। रौद्र नाम गरेको संवत्सर उत्तरायण, ग्रीष्म ऋतु, असार महिना, असार कृष्ण पक्षको आज त्रयोदशी तिथि, 38 घडी 47 पला, यानि कि बेलुकाको 8 बजेर 48 मिनटसम्म रहनुहुनेछ। तदुपरान्त चतुर्दशी लाग्नुहुनेछ। आदित्यबार, बारको मालिक देवता हुनुहुन्छ भगवान सूर्यनारायण। तपाईँले आज कुनै पनि प्रकारका विशेष कर्महरू केही गर्दै हुनुहुन्छ भनेदेखि आजको लागि मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः। भगवान सूर्यनारायणलाई स्मरण गरेर कुनै पनि कर्महरू गर्न सक्नुहुनेछ। रोहिणी नक्षत्र, वृद्धि योग गर करण। आज सूर्य मिथुन राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा वृष राशिमा गोचर गरिरहनु भएको छ। अब वृष राशिमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आजको दिन कस्तो रहनेछ, अन्तिममा हामीले आजको बार बेलाको पनि जानकारी दिनेछौँ। कुन बेलादेखि कुन बेलासम्म आज कस्तो समय रहनेछ सबै कुराको जानकारी दिनेछौँ। यो अब राशिफल खण्ड यहाँहरूले सबैले आफ्नो राशिफल खण्ड श्रवण गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ अब राशिफल खण्ड।
मेष राशि, आय र खर्चबीच सन्तुलन कायम गर्न सक्नुहुनेछ। पारिवारिक आवश्यकतामा खर्च हुन सक्छ। बोल्ने शैलीले अरूको मन जित्न सक्नुहुनेछ। व्यापारमा नयाँ ग्राहक थपिने सम्भावना रहेको छ। खानपानमा संयम अपनाउनु राम्रो हुनेछ। धार्मिक वा शुभ कार्य आज गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। आफन्तजनको साथ र सम्बन्ध राम्रो हुनेछ। बचत गर्ने सोच तपाईको बलियो हुनेछ। धैर्यतापूर्वक काम गर्नुहोस्। आजको दिन विशेष रहनेछ। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पूर्व दिशा। वृष राशि, आज चन्द्रमा तपाईको राशिमा गोचर गरिरहनु भएको हुनाले आत्मबल र उत्साहमा वृद्धि हुनेछ। नयाँ योजना कार्यान्वयनतर्फ जान सक्ने समय रहनेछ। व्यक्तित्वको प्रभावले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। समाजमा मान सम्मान बन्ने खालका कार्य तपाईले आज गर्न सक्नुहुनेछ। व्यवसाय विस्तार गर्नुहुनेछ। परिवारबाट साथ र सहयोग मिल्नेछ। स्वास्थ्यमा स्फूर्ति र ताजापनको अनुभव गर्नुहुनेछ। प्रेम सम्बन्धमा सकारात्मकता आउनेछ। नेतृत्वको अवसर प्राप्त हुनेछ। दिनभर तपाईँ सकारात्मक बन्नुहुनेछ। शुभ अङ्क आजको लागि 3, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। मिथुन राशि, आज मिथुन राशिका जातकहरूका लागि अनावश्यक विवादबाट टाढा रहनु नै बुद्धिमानी हुनेछ। गोप्य योजनामा सफलता मिल्ने सम्भावना रहेको छ। ध्यान, योग वा जपबाट मानसिक शान्ति तपाईलाई आज मिल्नेछ। वैदेशिक काममा केही सकारात्मक संकेत देखिनेछ। खर्च नियन्त्रण गर्न सके अझ राम्रो हुनेछ। स्वास्थ्यमा पर्याप्त आरामको आवश्यकता रहेको छ। एकान्तमा रहने बानी छ भने राम्रो रहनेछ। परिवारको साथ र सहयोग मिल्नेछ। धैर्यताले गर्दा तपाईको काम अझ शुभारम्भ भएका कार्यहरू परिपूर्ण हुनेछन्। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क। शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पूर्व दिशा। आजको लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः। कर्कट राशि, आजको दिन कर्कट राशि हुनेहरूका लागि मित्रजनसँगको भेटघाटले अझ दिन राम्रो बन्नेछ।
आम्दानीका स्रोतहरू फेला पर्नेछन्। सामाजिक क्षेत्रमा मान सम्मान बढ्नेछ। नयाँ संस्थासँग जोडिने अवसर पाउनुहुनेछ। इच्छा गरे अनुसारका कार्यहरू परिपूर्ण हुनेछन्। परिवारमा सुख शान्ति मिल्नेछ। स्वास्थ्य राम्रो हुनेछ। भविष्यका लागि तपाईले आज योजना बनाउन सक्नुहुनेछ। आज शुभ समाचार तपाईले सुन्न पाउनुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा उत्तर दिशा। आजको लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः।
राशि। कार्यक्षेत्रमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर मिल्नेछ। उच्च पदस्थ व्यक्तिको साथ तपाईलाई आज मिल्न सक्नेछ। पदोन्नति वा जिम्मेवारी बढ्ने सम्भावना रहेको छ। व्यवसायमा लाभदायक कार्य गर्न सक्नुहुनेछ। आर्थिक पक्ष सबल रहनेछ। परिवारको साथ तपाईलाई आजको दिन मिल्नेछ। स्वास्थ्यमा भने सामान्य समस्या आउन सक्छ। मेहनत गरे अनुसारको प्रतिफल तपाईले आज राम्रो पाउनुहुनेछ। सामाजिक कार्यमा सहभागी हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। लक्ष्य प्राप्तिका लागि तपाईले आज थोरै मेहनत गर्दा पनि लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः। कन्या राशि। तपाईको कन्या राशि हो भने आजको दिन तपाईको राशिका लागि भाग्यले साथ दिने देखिन्छ। रोकिएका काम सम्पन्न हुनेछन्। धार्मिक यात्रा वा तीर्थ दर्शनका लागि योजना बनाउँदै हुनुहुन्छ भने तपाईको योजना कार्यान्वयनतर्फ जान सक्नेछ। आफूभन्दा ठुलाको मार्गदर्शनले गर्दा आजको दिन अझ लाभदायक रहनेछ। वैदेशिक क्षेत्रमा अवसर प्राप्त हुन सक्नेछ। मान सम्मानमा उच्च वृद्धि हुनेछ। शुभ समाचार प्राप्त हुन सक्नेछ। परिवारमा सुखद वातावरण कायम रहनेछ। नयाँ विषय सिक्ने अवसर तपाईले आज प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्। आजको दिन राम्रो रहला। आजको लागि शुभ अङ्क 4, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजको लागि विशेष मन्त्र रहेको छ ओम शम शनैश्चराय नमः। तुला राशि। तपाईको तुला राशि हो भने आज तपाईको राशिका लागि आर्थिक निर्णय सोच विचार गरेर लिनुपर्ने देखिन्छ। पुरानो लेनदेन मिलाउने अवसर भने प्राप्त हुन सक्छ। स्वास्थ्यमा नियमित केही व्यायाम योग गरेर अगाडि बढ्नु गर्नुभएको छ भने आजको दिन पनि त्यही गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अनुसन्धान वा खोज कार्यमा रहनेहरूका लागि दिन सकारात्मक रहनेछ। पारिवारिक वातावरण एकदमै राम्रो हुनेछ। आध्यात्मिक साधना गर्दै हुनुहुन्छ भने तपाईको लागि आजको दिन विशेष रहनेछ। जोखिमपूर्ण कार्यहरू आज तपाईले विशेष नगर्नुहोला। अप्रत्याशित रूपमा साथ र सहयोग पाउनुहुनेछ। विवेकपूर्ण निर्णय लाभदायी आज रहला। शुभ अङ्क आजको लागि 1, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर। आजको लागि मन्त्र रहेको छ ओम श्री रामाय नमः। वृश्चिक राशि। तपाईको वृश्चिक राशि हो भने आज दाम्पत्य सम्बन्धमा सुमधुरता आउने देखिन्छ। साझेदारी व्यापार व्यवसायमा साथ मिल्नेछ। साझेदारी व्यवसाय गर्नेहरूका लागि आजको दिन विशेष रहला। नयाँ सम्झौता सफल बन्ने सम्भावनाहरू पनि रहनेछन्। सामाजिक सम्बन्धहरू सुदृढ हुनेछन्। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। स्वास्थ्यमा केही सुधार आए तापनि दिनको उत्तरार्धको समय भने तपाईले खानपिनमा विशेष विचार पुर्याउनु पर्नेछ। आर्थिक अवसर प्राप्त हुन सक्छ। मित्रजनको साथ र सहयोगले कार्य सम्पन्न गर्नका लागि साथ मिल्नेछ। पारिवारिक वातावरण राम्रो रहनेछ। सम्बन्धहरू बलियो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम श्री कुमाराय नमः। धनु राशि। तपाईको धनु राशि हो भने आज तपाईको राशिका लागि दैनिक काम समयमै सम्पन्न हुन सक्ने सम्भावना रहे तापनि केही दिनको उत्तरार्धको समयमा तपाईले महत्त्वपूर्ण कार्यलाई समय छुट्याउन कमी हुन सक्ने सम्भावना देखिन्छ। कार्यस्थलमा प्रशंसा पाए तापनि दिनको उत्तरार्धको समय भने तपाईले विशेष सतर्कता अपनाउँदै कार्य गर्नुपर्नेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने तपाईको लागि आज विशेष दिन रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। सेवामूलक क्षेत्रमा कार्य गर्नेहरूका लागि विशेष रहनेछ। आर्थिक अवस्था एकदमै स्थिर रहनेछ भने पारिवारिक साथ र सहयोग मिल्नेछ। अनुशासनले सफलता दिलाउनेछ। मेहनत गरे अनुसारको फल राम्रै मिल्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा दक्षिण दिशा। आजको लागि मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। मकर राशि।
तपाईको मकर राशि हो भने आजको दिन तपाईका लागि सृजनात्मक काममा नयाँ अवसर प्राप्त हुने सम्भावना देखिएको छ। विद्यार्थीवर्गका लागि अध्ययन अध्यापनमा राम्रो उपलब्धि मिल्नेछ। सन्तान सुखमा वृद्धि हुनेछ। कला साहित्यमा रहनेहरूका लागि आजको दिन विशेष रहला। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। मनोरञ्जनात्मक क्षेत्रबाट साथ र सहयोग मिल्नेछ। स्वास्थ्यमा केही राम्रो स्थितिहरू बन्न सक्नेछ। आर्थिक लेनदेनको कार्य गर्दै हुनुहुन्छ भने विचार पुर्याउनुहोस्। आफ्नो प्रतिभा देखाउने अवसर तपाईँले आज प्राप्त गर्नुहुनेछ। उत्साह उमङ्गमा वृद्धि हुनेछ भने आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा पूर्व दिशा। आजको लागि मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। कुम्भ राशि। तपाईको कुम्भ राशि हो भने आज घर परिवारका सदस्यसँग आत्मीय समय बिताउन सक्नुहुनेछ। घरको व्यवस्थापनमा नयाँ योजना बनाउन सक्नुहुनेछ। स्थायी सम्पत्तिको विषयमा विवाद छ भने त्यो सकारात्मक हुन सक्नेछ। विवादहरू सुल्झिन सक्नेछन्। मातापिताको साथबाट अगाडि बढ्नुहोला, सल्लाहबाट अगाडि बढ्नुहोला। मानसिक रूपमा शान्तिको अनुभव गर्नुहुनेछ। स्वास्थ्य सामान्य रहनेछ। घरायसी खर्चमा केही नियन्त्रण गर्नुहोला। पारिवारिक सम्बन्धहरू सुमधुर हुनेछन्। पुराना विवादहरू सुल्झिनेछन् भने घरमा सुख शान्तिको वातावरण कायम रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा पूर्व दिशा। आजको लागि मन्त्र रहेको छ ओम महालक्ष्मी देव्यै नमः। मीन राशि। तपाईको मीन राशि हो भने आज नयाँ सम्पर्कबाट भविष्यका लागि योजना तपाईले बनाउन सक्नुहुनेछ। छोटा दूरीका यात्राहरू तपाईका लागि विशेष रहनेछन्। सञ्चार प्रस्तुतिकरण र आफ्नो कुराहरूलाई प्रस्तुति गर्दै हुनुहुन्छ। प्रतियोगिता आदिमा भाग लिन जाँदै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। दाजुभाइको साथबाट अगाडि बढ्नुहोस्। आजको दिन अझ राम्रो हुनेछ। व्यापारी वर्गका लागि तरल पदार्थ सम्बन्धी व्यापार व्यवसायमा सहभागी हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। स्वास्थ्यमा केही अनुकूल हुने देखिन्छ। सामाजिक क्षेत्रमा प्रभाव राम्रो जमाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट मान सम्मान पाउनुहुनेछ। नयाँ सिप सिक्ने या नयाँ कुरा जान्ने अवसर तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ भने आज साहसी र निडरतापूर्वक तपाईँले कार्यहरू सम्पन्न गर्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजको लागि मन्त्र रहेको छ ओम भैरवाय नमः। पक्कै पनि राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएका सम्पूर्ण कार्यहरू परिपूर्ण हुन् भन्दै अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहान 5:17 देखि बिहान 6:59 आज उद्वेग समय रहनेछ। त्यस्तै 6:59 बाट 8:41 चर समय रहनेछ। 8:41 बाट 10:23 लाभ समय, 10:23 बाट 10:23 बाट 12:05 अमृत समय, 12:05 बाट 1:47 काल समय। त्यस्तै 1:47 बाट दिउँसोको 3:29 शुभ समय, 3:29 बाट बेलुका 5:11 रोग समय। त्यस्तै 5:11 बाट बेलुका 7 बजेसम्म उद्वेग समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेलाको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्दै यो भिडियो सबैबीच पुर्याउनुहोला। दैनिक राशिफल खण्ड सुन्न हेर्न रुचाउनुहुन्छ भने, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर म उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन ऊर्जावान र सकारात्मक रहोस्। जय शम्भो, हर हर महादेव, जय हलेश्वर महादेव।